यो मेरो छोरीले सुसाइड गरेकै होइन, हत्या भएकै हो। यहाँनिर एउटा अपराधीले यो मारेर फालेको जुन त्यो ठाउँमा म पनि हिजो पुगेँ। म पनि एउटा पहाडको एउटा भिर पखामा बस्ने मान्छे हो र मान्छे त्यति लामो 100 मिटर लगभग भन्दा पनि बेसी छ। त्यहाँदेखि लड्दाखेरि मान्छे लडेको ठाउँमा जुन सिधा लडेर जानुपर्नेमा यस्तो छर्के आएको छ, त्यहाँनिर एउटा कुनै ब्लडहरू बगेको छैन।
मेरो छोरीमाथि हत्या भएकै हो, मैले निश्चित गरेकै छु। मेरो छोरीलाई मैले हिजो बिहानसम्म मैले के भन्नुभयो त्यहाँ यो प्रशासनमा, उस पीडितै बोलेको छैन, बोल्नु सकेको छैन, अरू बोलेर के को मतलब भनेर भन्नुभएको छ। तर मैले के सोचेँ, हिजो बिहानसम्म मैले देखेको थिइनँ मेरो छोरी साँच्चै पो आत्महत्या गरेको हो कि साँच्चै मरेको हो कि म भरे झुटो बोल्छु कि भनेर मैले त्यो लडेर मरेको ठाउँमा हेर्न चाहन्छु भनेर मैले अनुरोध गरेँ। हेऱ्यौँ, गयौँ, तर त्यो मेरो छोरी कहिले पनि लडे मरेको होइन। त्यत्रो लामो लड्दाखेरि, त्यो पहरामा लड्दाखेरि तल चाना चाना भएर त्यही ठाउँमा खसेको हुन्छ, तर त्यो ठाउँमा खसेको पनि छैन र त्यो ठाउँ मारिएको पनि छैन।
हिजो लास उठाउँदा जब त्यो ठाउँबाट, त्यो घटनास्थलबाट लास उठाउँदा, त्यो लासले उठाउँदा सार्वजनिक गरेर यत्रो पत्रकार छन्, मेयर छन्, उपमेयर छन्, प्रशासन छन्, बुद्धिजीवी छन्, राजनीतिक दल छन्, तर आज किन गरिएन त? किन त्यो पत्रकार त्यत्रो सार्वजनिक नगरी आफ्नो तरिकाले उठाए त त्यो लास? एउटा देशमा एउटा कुर्सी चेयर पाउँदैमा चाहिँ कानुन शासन चाहिँ आफ्नो तरिकाले चलाउने हो त? थियो त यहाँ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ओहदामा म सम्मान गर्छु, यहाँको डिआइजी, डिएसपी, सिडिओ म सबैले सम्मान गर्छु। तर कसैले पनि काम गर्दा एउटा विधिगत कानुनबद्ध सम्बन्धले मान्छे अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो त भएनन्, यो त एउटा कुकुर, एउटा मुसा मरेर एउटा कुनै पत्कार सोरेर ल्याएर त्यो ठाउँमा राखेको छन्। राज्यले नै जान्दछन्, राज्यले नै यो कुरा बुझ्नुपर्छ। हामी कुनै हालतले यो लास लिने छैनौँ।
दर्शकवृन्द नमस्कार, पाथिभरा टिभी हेर्दै हुनुहुन्छ। गत शुक्रबार मृत भेटिएकी ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका 3 लिङखिमकी पुष्पा तबेबुङका परिवारले शव नबुझ्ने भएका छन्। हत्या भएको दावी गर्दै उनीहरूले सत्य तथ्य पत्ता नलागेसम्म शव नबुझ्ने बताएका हुन्। पुष्पाका बुवा वीरबहादुरले भने बेलुका रातिसम्म घरमै भएकी छोरी भोलिपल्ट बिहानै कसरी मृत्यु हुन्छ? आत्महत्या गर्नु थियो भने डेराभन्दा त्यत्रो टाढा किन जान्छ? परिवारका सदस्य कोही नभई घटनास्थलबाट शव उठाएकाले पनि आफूहरूलाई शङ्का बढाएको वीरबहादुरको भनाइ छ। आइतबार बिहान पत्रकार महासङ्घको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै पीडित परिवारले घटनाको सत्य तथ्य बाहिर नआएसम्म शव नबुझ्ने र दोषी पत्ता नलागेसम्म सडक सङ्घर्ष गर्ने चेतावनी पनि दिएका छन्। दर्शकवृन्द, यसै वर्ष युवा वर्ष माध्यमिक विद्यालय कैंजलेबाट एसई उत्तीर्ण गरी भानुजन माध्यमिक विद्यालयमा कक्षा 11मा भर्ना भएकी 18 वर्षीय पुष्पा गत सोमबारदेखि विद्यालय जान थालेकी थिइन्। सदरमुकाम फुङलिङको बिहिबारेमा डेरा बस्दै आएकी उनको शव फुङलिङ नगरपालिका 7 दोखोको सिरानमा भेटिएको थियो।
बहादुर लिम्बू हो अनि म मेरो घर फक्ताङलुङ 3 साबिक 7 वर्ष लिङ्खिम। तर जुन यो विगतको दिनमा यो जुन घटना अवस्था यो 7 गते भएको घटना, जुन त्यो घटना चाहिँ मेरो साइली छोरी पुष्पाको मृत अवस्थामा जुन यो सरकार यो जुन चारपाटे यो सेती चौतारा भन्ने ठाउँमा फेला परेको थियो, त्यो लास उठाउँदाखेरि हामी अभिभावकको अनुमति बेगर उठाएको छ। यो कुन तरिकाले उठाइयो र कसरी हो भनेर मलाई पनि यसमा एउटा सानो शङ्का लागेको छ। तर मैले बुझ्दाखेरि यो लास यो मेरो छोरीले सुसाइड गरेकै होइन, अनि यो एउटा हत्या भएकै हो। यहाँनिर एउटा अपराधीले यो मारेर फालेको नै अनुसन्धान मैले गरेको छु। जुन त्यो ठाउँमा म पनि हिजो पुगेँ। म पनि एउटा पहाडको एउटा भिर पखामा बस्ने मान्छे हो र मान्छे त्यति लामो 100 मिटर लगभग भन्दा पनि बेसी छ, त्यहाँदेखि लड्दाखेरि मान्छे लडेको ठाउँमा जुन सिधा लडेर जानुपर्नेमा यस्तो छर्के आएको छ, त्यहाँनिर एउटा कुनै ब्लडहरू बगेको छैन। त्यहाँनिर ब्लडहरू नबग्नुको कारण यो केही न केही यो अपराधीको हात परेकै हुनुपर्छ भन्ने मैले एउटा अनुसन्धान गरेको छु। अनि जुन त्यति लामो भिडबाट लड्दाखेरि मान्छे लड्दाखेरि एउटा खप्पर फुटेको हुनुपर्छ, जुन मैले पनि देखेकै, यही मेरो आँखा तपाईँहरूले सोच्नुहुन्छ होला रिट्ठा र वा गुच्चा सोच्नुहुन्छ होला। मैले पनि मान्छेहरू के अरे लडेको ठाउँमा खप्पर फुटेर गिदीहरू छडेर चिम्टाले पातमा टिपेर राखेको मैले पनि देखेको छु। यो कुनै हालतमा यो आफै सुसाइड गरेको होइन, यो चाहिँ अपराधीको खेल नै हुनुपर्छ।
जुन हत्या भएको मेरो साइली छोरी हो, मेरो छोरीमाथि हत्या भएकै हो, मैले निश्चित गरेकै छु। मेरो छोरीलाई मैले हिजो बिहानसम्म मैले के भन्नुभयो त्यहाँ यो प्रशासनमा, उस पीडितै बोलेको छैन, बोल्नु सकेको छैन, अरू बोलेर के को मतलब भनेर भन्नुभएको छ। तर मैले के सोचेँ, हिजो बिहानसम्म मैले देखेको थिइनँ मेरो छोरी साँच्चै पो आत्महत्या गरेको हो कि साँच्चै मरेको हो कि म भरे झुटो बोल्छु कि भनेर मैले त्यो लडेर मरेको ठाउँमा हेर्न चाहन्छु भनेर मैले अनुरोध गरेँ। हेऱ्यौँ गयौँ, तर त्यो मेरो छोरी कहिले पनि लडे मरेको होइन। त्यत्रो लामो लड्दाखेरि त्यो पहरामा लड्दाखेरि तल चाना चाना भएर त्यही ठाउँमा खसेको हुन्छ, तर त्यो ठाउँमा खसेको पनि छैन र त्यो ठाउँ मारिएको पनि छैन, एउटा झार पनि मारिएको छैन, एउटा बलदको थप्पो पनि छैन। र त्यो खसेको ठाउँदेखि अझै अलि अझै परसम्म लगेर त्यो मास्टर बाटोमा पनि नअडेर बाटोदेखि मुनतिर चाहिँ घप्टो परिराखेको थियो भनेर हामी सुनेका मात्रै छौँ, आँखाले देखेको छैन। कस्तो अवस्थामा थियो र कुन तरिकामा थियो हामीलाई थाहा छैन। र त्यो मृत्यु चाहिँ कस्तो अवस्थामा छ मलाई थाहा छैन र कुन अवस्थामा टिप्यो, कसको अनुमतिले टिप्यो मलाई थाहा छैन। म भनेको आफ्नो गाड हो, म मेरो छोरी हो, मेरो निजी मेरो छोरी हो, मैले अनुमति दिएको छुइनँ मेरो छोरीलाई उठाउनलाई, मलाई थाहै छैन। तर त्यो अनुमति बेगर त्यो मेरो छोरी उठाएर ल्याएको छ, त्यो लास कुन ठाउँमा राखेको छ मलाई थाहा छैन। सबै कुरो सरकारको हातमा छ र सरकारको जिम्मा छ, मसँग जिम्मा छैन। जबसम्म हत्याराको यहाँ निश्चित हुँदैन र हत्याराले जबसम्म हत्यारा म देख्दिनँ तबसम्म मेरो छोरी म लिँदिनँ पनि, म कहिले पनि छुनेवाला छुइनँ पनि, म पछि हट्नेवाला छुइनँ पनि। र मेरो छोरीको न्याय हुनुपर्छ, म पीडितको पनि न्याय हुनैपर्छ। र अरू हो भने अहिलेको अहिले न्याय हुन्छ, अहिलेको अहिले सबै प्रचार हुन्छ, संसारमा प्रचार भइसकेको हुन्छ। अहिले कति 3 दिन भइसक्यो, आजसम्म मेरो छोरीको कुनै कुरा पनि प्रचार भएको छैन, केही पनि भएको छैन, मिडियामा पनि कुनै ठाउँमा पनि लागेको छैन। यो कुन कारणले यस्तो हुँदैछ? र मेरो छोरी कहिले पनि लडेर मरेको होइन, आत्महत्या गरेर मरेको होइन, सुसाइड गरेर मरेकै होइन, त्यो आत्महत्या गरेरै मारेको हो, त्यो मारेकै हो, मारेकै हो, त्यो मारेकै हो, कुनै हालतमा सुसाइड गरेको होइन, मारेकै हो। म त्यो चाहिँ भन्छु मारेकै हो, तर हामीले न्याय पाउनै पर्छ। म पीडित हुँ, म उसको मम्मी हुँ र मेरो छोरीले न्याय पाउनै पर्छ, म पीडितले पनि न्याय पाउनै पर्छ र महिलाहरूले न्याय पाउनै पर्छ। यो महिलाहरू यो धेरै तल भएको छ, महिलाहरूले अगाडि बढ्नै पर्छ रहेछ। म अब सोच्दैछु, म कहिले पछि हट्नेवाला छुइनँ। म मेरो छोरीको निम्ति म सम्पत्तिमा गरिब छु होला, तर म मेरो इष्टमित्र र मेरो मनमा कहिले पनि गरिब छैन। म यति भन्छु, मेरो छोरीमाथि न्याय हुनैपर्छ र म पीडितमाथि न्याय हुनैपर्छ।
यही असोजको 7 गते राति घटना भएको भन्ने कुरा छ र यत्रो ठुलो घटनालाई अहिलेसम्म कुनै पनि यो घटनालाई छानबिन यसले अनुसन्धानमा प्रशासनले ल्याएको छैन। त्यो नल्याएपछि हाम्रो पनि चित्त बुझेन, हामी पीडित पक्ष हौँ। त्यसैले गर्दा त्यो जे हामीले सोचेको थियौँ त्यति काम भएन। प्रशासनले गर्ने कामहरू उहाँहरूले नगरेपछि यो खालको एउटा काम भइरहेछ।
पत्रकार
किनकि हिजो 7 गते बिहानै
नेपाल पत्रकार सङ्घ महासङ्घ।
7 बजीतिर प्रशासनले हामी थाहा पायौँ भन्ने कुरा गर्नुहुन्थ्यो, तर 7 बजी थाहा पाएर पनि उहाँले 11 बजीतिर लास पनि उठायो भन्ने कुरा छ।
हजुर, त्यहाँ आउनु भइसक्यो
तर कुनै पनि परिवारले थाहा नभएको र परिवार चाहिँ त्यो ठाउँमा उपस्थितै नभएकोमा चाहिँ बेवास्ते एउटा बेवारिसी एउटा लास उठाएर ल्याएर राखेको, यता हस्पिटलतिर राखेको कुरा छ।
त्यहीँ भित्री अफिसभित्र पत्रकार, नेपाल पत्रकार महासङ्घ
तर उहाँहरूले भन्नुभयो कि तपाईँले पोस्टमार्टम जाँडै गरिदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभयो।
वीरेन्द्र चोक। हजुर, छिटो आउनु।
तर हामी चाहिँ हामी बिना लास आफ्नो तरिकाले उठाइसकेपछि आफ्नो तरिकाले पोस्टमार्टम गरेर आफ्नो तरिकाले चाहिँ के अरे न्याय दिलाउने, आफ्नो तरिकाले चाहिँ उहाँहरू जाँदा हुन्छ। किनकि हामी लगभग लिङ्खिम भनेको यहाँबाट हिँडेर आउँदा पनि 2 घन्टाको बाटो हो। यहाँ उहाँहरूले अभिभावक ल्याउनु सक्थ्यो, बोलाउनु सकिन्थ्यो, कमसेकम 24 घन्टा त म्याद हुन्थ्यो। अहिले रोबरमा चाहिँ वार्ड अध्यक्ष राखेको छौँ भन्छ, त्यो वार्ड अध्यक्ष पनि हामीलाई अब ये गदगडाभित्र अथवा कानुन उहाँले एउटा अभिभावकको हामी मान्छौँ, तर उहाँ पनि आएर हामी हाम्रो अभिभावकको उहाँ चाहिँ आएर हामीले मन चित्त बुझाइदिनु पर्यो। उहाँ पनि भेटेको पनि छुइनँ, तर अहिलेसम्म आएको छैन। एक खालको दोस्रो राउन्ड हिजो जुन घटनास्थलमा गएर हेर्दा त्यो घटनाको जति मुजुल्का उठाएर यहाँ सरहरूले अब प्रशासनले कुन तरिकाले राखेको छ त्यो उहाँहरूको ठाउँमा थाहा छ। तर मैले त्यो घटनाको जुन यहाँ मुजुल्काको अलिकति सर्टकटी मैले बुझ्दा सबै झुट मुजुल्का नै उठाएको जस्तो मलाई लागिरहेको छ। किन त्यो झुट हो भन्दा एकापट्टि झरेको मान्छे बल जस्तो उठेर अर्कोपट्टि बग्दैनन्, त्यो मान्छे हुँदैनन्। त्यसैले यी कुराहरू पनि हामीले चित्त बुझेको छैनन्। र हामी कुनै हालतले यो लास जबसम्म अपराधीले सत्य तथ्य खुल्याएर कानुनको दायरामा ल्याउँदैन तबसम्म हामी लास लिने छैनौँ, हामी लिँदैनौँ। यही खालको मात्रै काम गर्छन् र प्रशासन अहिलेको राज्य सत्ताले यही खालको काम गर्छन् भने भोलि यसको यो देशको सुरक्षा, हाम्रो छोरीचेलीको सुरक्षा को बन्ने रहेछ? यहाँ हरेक खालको जहलबल देखिया छन्, विभिन्न जहलबल देखिया छन्। अहिले परिवारले लास समेत देख्नु पाएको छैन। अहिले कुन अवस्थामा छ लास, नङ्गो बुङ्गो कुन अवस्थामा छ, हत्या भएको छ, के भएको छ, एउटा प्लास्टिकमा प्याकिङ गरेर पर राखेको छ भन्ने खालको चाहिँ यहाँ हामीले सुन्नु आएको छ, तर हामीले हेर्नु देख्न पाएको छैनौँ। जस्तो यो त केही होइन, उहाँहरूले सोच्नुभयो होला कि निर्मला पन्त जस्तो व्यक्तिको त केही हुन सकेन भने यो लास के नै होला भन्ने कसैको कन्सेप्ट होला, तर एक खालको प्रशासनले सर्च पनि गर्दै होला, तर सबै मान्छे त्यस्तो हुँदैन। यहाँ कुनै न कुनै कुछ न कुछ छ भन्ने खालको हामीले पनि एउटा अल्टिमेट गरिसकेको छौँ। र आज यो पत्रकार महासङ्घका एउटा अफिसमा पत्रकार सम्मेलन यो हाम्रो एउटा विरुद्ध पक्षबाट उहाँहरूले पनि पत्रकारले साथ दिएर आइरहेछौँ। र हामी के भन्छौँ भन्दा यो हिजो लास उठाउँदा जब त्यो ठाउँबाट त्यो घटनास्थलबाट लास उठाउँदा त्यो लासले उठाउँदा सार्वजनिक गरेर यत्रो पत्रकार छन्, मेयर छन्, उपमेयर छन्, प्रशासन छन्, बुद्धिजीवी छन्, राजनीतिक दल छन्, तर आज किन गरिएन त? किन त्यो पत्रकार त्यत्रो सार्वजनिक नगरी आफ्नो तरिकाले उठायो त त्यो लास? एउटा देशमा एउटा कुर्सी चेयर पाउँदैमा चाहिँ कानुन शासन चाहिँ आफ्नो तरिकाले चलाउने हो त? थियो त यहाँ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ओहदामा म सम्मान गर्छु, यहाँको डिआइजी, डिएसपी, सिडिओ म सबैले सम्मान गर्छु, तर कसैले पनि काम गर्दा एउटा विधिगत कानुनबद्ध सम्बन्धले मान्छे अगाडि बढ्नु पर्छ जस्तो लाग्छ। यो त भएनन्, यो त एउटा कुकुर एउटा मुसा मरेर एउटा कुनै पत्कार छोडेर ल्याएर त्यो ठाउँमा राखेको छन्। राज्यले नै जान्दछन्, राज्यले नै यो कुरा बुझ्नुपर्छ। हामी कुनै हालतले यो लास लिने छैनौँ। यो लास जबसम्म न्याय पाउँदैन तबसम्म आन्दोलन गर्छौँ र भोलिदेखि हामी लगभग भएन भने पूर्व अञ्चल सबै हामी ठप्प गर्छौँ। आजदेखि सुरु हुन्छ, तर पुनः रूपले भोलि हामी सवारी साधन समेत ठप्प गर्छौँ। यति न्याय पाइँदैन भने हामी पक्कै गरेर छोड्छौँ यो कुरा, किनकि यस्तो हत्याहरू त यहाँ मात्रै होइन, नेपालमा देशैभरि भएको छ। तर यति कुना गन्धर्व यस्तो ताप्लेजुङ जस्तो विकट ठाउँमा दुर्गम ठाउँमा आज यो हत्या हुँदा आज प्रशासनहरू के घिउ दलेर बसेको? के हामीले चाहिँ जेलमा बसेर ठुलो कुरा गरेर हामीले चाहिँ दबाब गरेर बस्नु मिल्छ? होला, एक ठाउँमा अनुसन्धान त होला, तर प्रश्न तपाईँहरूले भन्नुहोस्, के यसको दलास भएको छ? अनुसन्धान भइरहेछ? हामीले चाहेरीमा एउटा व्यक्तिको नाम समेत दिएर अनुसन्धानमा ल्याउनुहोस् भनेको तर आज किन ल्याएन त? यही कुराहरू असन्तुष्टि भएर हजुरहरूलाई यो कार्यक्रम, यो पत्रकार सम्मेलन गर्न बाध्य आज यो वृद्ध पक्ष भएको छ। आजसम्म सामाजिक सञ्जालमा अन्य जिल्लाहरूमा त हरेकले युट्युब ट्विटरमा चाहिँ बाहिर आउँछन्, तर यो घटना, हाम्रो यो छोरीको नानीको घटना चाहिँ आज किन दिनु मिल्दैन? किन दबाबमा छन्? किन आज बाहिर आएनन्? मिडिया पनि राष्ट्रको चौथो अङ्क हो, आज किन दिएनन्? के तपाईँहरूले प्रशासनले दबाब गरेको छ?
हेलो,
के मन्त्रीहरूले माथिल्लो निकायले दबाब गरेको छ आफूभन्दा ठुलो मान्छेले?
म त्यो कहाँ?
यो आजसम्म समाचारमा सामान्य रेडियोहरूमा आएको छन्, तर यो कुनै पनि अहिलेसम्म हेर्दा यो लासको भिडियो, यो यसको विवरण फोटो समेत बाहिर सामाजिक यो के अरे ट्विटर, फेसबुक, युट्युबमा आएको छैन।
मन्दिर आएको छ भनौँ।
यी पनि एउटा असन्तुष्टि छन्। त्यसैले राज्यले चाहिँ गर्न चाहन्छन्, तर हामी त्यसको विपरीत हामी गरेर छोड्छौँ। किन देशमा अरू सबले जे जे भने पनि पीडितले न्याय पाउनुपर्छ र यो मृतकले न्याय नपाउन्जेलसम्म हामी पूर्व पश्चिम महाकालदेखि पूर्व मेचीसम्म तताउने हाम्रो पनि अब बार घोषणा गर्छौँ।
घोषणा गरेकै आजदेखि सुरु हुन्छ र कति दिन हुन्छ, न्याय जबसम्म पाइँदैन तबसम्म हामी आन्दोलन रद्द, हामी आन्दोलन अगाडि बढ्छौँ भन्ने खालको हजुरले म अनुरोध गर्छु।